नमस्ते। अहिले चाहिँ बिहानको चाहिँ 4 बजेको छ होइन। हामी चाहिँ टिचिङ हस्पिटल जान रेडी हुँदैछौँ। यस्तो हो, अब देशमा यत्रो उथुल पुथुल भयो होइन, सरकार ढले होइन, नेताहरू भागे ठाउँ ठाउँबाट, घर आगो लागि भयो, जेलबाट कैदीहरू भागे होइन। देशको अवस्था यस्तो नाजुक छ, सबै ठप्प बन्द भने जस्तो अवस्था छ होइन। जति बन्द भयो भने, जति ठप्प भयो भने, कर्फ्यू लागे पनि होइन, हामी चाहिँ हस्पिटल चाहिँ जानै पर्छ है। मेरो चाहिँ मिसेसलाई लिएर चाहिँ डायलिसिसको लागि चाहिँ हामी चाहिँ यो अवस्थामा चाहिँ कर्फ्यू लाए पनि, अहिले त्यहाँ बाटोमा गोली नै चलिरहेको रहेछ भने पनि हामी चाहिँ हस्पिटल जानै पर्ने हुन्छ है यो अवस्थामा होइन। त्यही भएर अब यतिखेर हामी चाहिँ हस्पिटल जान रेडी भइसकेका छौँ। हामीले आफ्नो सरसामानहरू सबै रेडी गरिसक्यौँ। बाटोको अवस्था के छ कस्तो छ हामीलाई केही पनि थाहा छैन, हस्पिटलमा के भइरहेको छ नि थाहा छैन। उर्मिला रेडी भएको छ अब। हेलो मर्निङ भनिदियो। अब हामी हस्पिटल गएर देखाउँछु ल भिडियो। अहिले चाहिँ बिहानको लगभग 4 बजे होइन, हामी चाहिँ टिचिङ हस्पिटल आइपुगेको छौँ उर्मिलाको डायलिसिसको लागि भने। यो चाहिँ अब हस्पिटल भयो भने होइन, यहाँबाट तपाईँको यता गएपछि चाहिँ राष्ट्रपति भवन आउँछ है। यहाँ चाहिँ पुरै आर्मीहरू चाहिँ ब्यारेक लगाएर बसेका छन् अहिले चाहिँ बिहान बिहान है। म त्यहाँ अगाडि गएर भिडियो खिच्न चाहिँ गइनँ, एकदमै कडा चेकिङ भइरहेको छ त्यहाँ चाहिँ। ए आर्मीहरू है पुरै यो चाहिँ ब्यारेक लाएर पुरै कडा चेकिङ भइरहेछ भने अहिले चाहिँ हामी यहाँ हस्पिटल अगाडि छौँ है। आज चाहिँ हिजो अस्ति भन्दा पनि धेरै मान्छेहरू चाहिँ यहाँ बाहिर बाटो बाटोमा सुतिरहेको छ है। यस्तो छ अवस्था छ, यहाँबाट जानु मिल्छ। हामी चाहिँ लगभग 4:30 हुन आँट्यो अहिले होइन। अनि घरबाट चाहिँ यहाँ आइपुग्दासम्म चाहिँ 20वटा जति चोकहरू छन् भने चाहिँ 40वटाभन्दा बढी ठाउँमा चाहिँ आगो लागेको होइन, चोक चोकमा चाहिँ टायरहरू बालेको चाहिँ अंशहरू चाहिँ अंश के भन्छ चाहिँ अहिले पनि देख्न सक्छौँ होइन। सानो क्लिप पनि हाल्दैछु मैले अलिकति त्यसको होइन। अब यहाँ हस्पिटल आइरहेको छ, डायलिसिस चाहिँ हाम्रो आउनै पर्छ है। अहिले चाहिँ हामी डायलिसिस गर्नलाई चाहिँ वेटिङमा बसिरहेको भने बिचरा यो बहिनी हेर्ने है, डायलिसिस गरेर यहीँ सुतेछ है। यो घाँटीमा लागेको चाहिँ डायलिसिस गर्ने हो होइन। यो अहिले चाहिँ यतिखेर चाहिँ होइन सेना गाडी गुडेर होइन पुरै यहाँ चाहिँ अब सब बन्द गर्नु भन्दै हिँडिरहेको छ है। लगभग अहिले चाहिँ तपाईँको 7 बज्यो है। माहौल चाहिँ एकदमै त्यो चाहिँ टिचिङ हस्पिटलको गेटबाट चाहिँ होइन तपाईँको यता तलतिर अब यो राष्ट्रपति भवनतिर भित्र उता जानलाई चाहिँ एकदमै निषेध गरेको छ है। एकदमै टाइट सेक्युरिटी छ। आर्मी बिहानदेखि हिँडेको हिँडै छ है। आज चाहिँ अवस्था चाहिँ अलि नाजुकै छ है। यहाँको पनि बाटो चाहिँ लगभग सुनसानै जस्तो छ। मौसम पनि रोइरहेछ है देश सँगसँगै, हाम्रो देश सँगसँगै चाहिँ आजको मौसम पनि रोइरहेछ। आज चाहिँ अनि टिचिङ हस्पिटलको ओपिडी सर्भिस पनि बन्दै छ है। ए बन्द भने खुल्लै रहेछ ल, हाफ उस छ अरे। ओपिडी हस्पिटलको ओपिडी चाहिँ खुल्लै छ। आधी चेकअप हुन्छ भन्ने भएको भने आज चाहिँ अलि सुनसानै छ हस्पिटल चाहिँ हाम्रो होइन, यस्तै छ।
नेपाली नेताहरूको पैसा मात्रै कति खर्ब छ अरे भने स्विस ब्याङ्कमा। यो पनि
हामी चाहिँ अब डायलिसिस सिधाएर फाइनल्ली घरतिर लाग्दैछौँ होइन। यता हेर्दै
नेपालको मान्छे आजको 7:30।
होइन त यहाँको तेल बाल्ने।
बाटोमा पर्दै जाँदा यो चाहिँ युलिन स्कुल रहेछ होइन, पुरै ध्वस्तै बनाइदिएको छ हेर्नु ल।
आर्जु राणाको।
आर्जु राणाको स्कुल है यो चाहिँ।
भ्रष्टको स्कुल हेर नि त्यहाँ।
यहाँ भ्रष्टको स्कुल देखाएर रहेछ ल, पुरै
चोर है कति बिचरा प्रपर्टी
भएछ है ल गाई। अहिले आगो चाहिँ निभेछ।
निभेछ है आगो त। हेर घर ध्वस्त। Oh my God.
यतिको चाहिँ भएछ है घर। अब फाइनल्ली हामी चाहिँ घर आइपुगेका छौँ होइन। देशको माहौल चाहिँ यस्तै नै छ, तनावपूर्ण छ, कर्फ्यु लागेको छ होइन। सर्वसाधारण चाहिँ नर्मल्ली चाहिँ अहिले बाहिर घुम्न सक्ने अवस्थामा छैन है। हुन पनि हाम्रो चाहिँ अब धेरै धनजनको चाहिँ क्षति भएको छ है। यो चाहिँ सायदै यो क्षति चाहिँ फेरि चाहिँ ऊ हुनलाई चाहिँ रिकभर हुन चाहिँ धेरै टाइम लाग्छ होला है। जे होस् केही हदसम्म चाहिँ देशले चाहिँ अलिकति न्याय पनि पाएको छ भनौँ है। यो समयमा चाहिँ यस्तै छ हाम्रो चाहिँ देशले न्याय पाउने आफ्नो ठाउँमा छँदैछ। मेरो पनि बिरामीसितको लाइफस्टाइल चाहिँ यस्तै छ, यस्तै नै चलिरहेको छ। हाम्रो चाहिँ हस्पिटल जानै पर्ने हुन्छ है। त्यही भएर चाहिँ हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्दै आजको भिडियो चाहिँ यतिमै टुङ्ग्न चाहन्छु। Thank you so much. नमस्ते। भिडियो हेरिदिनु भयो, कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला है। Thank you so much.